Let's go. आज चाहिँ हामी इभिनिङ वकमा कम्मर कसेर इभिनिङ वकमा जाने हो। फर्स्ट इभिनिङ वक आज। ल, आज चाहिँ हाम्रो डान्स क्लास नभएको हुनाले चाहिँ हामी चाहिँ आरओसी पनि छ आज हाम्रो गेस्ट हो यो चाहिँ। अनि डान्स क्लास नभएको हुनाले एक्सर्साइज भएन भनेर हामी वकमा लाग्यौँ हामी। ल, अब कहाँ कहाँ पुगिन्छ थाहा छैन। दुईवटा तरुनीहरू यता दौडेला आज, यिनीहरू हो कि म्याराथन दौडिनेहरू दुईजना यता हो। ल, अब हिँड्यो है यिनीहरू। रनरहरू त गयो है। अब हामी चाहिँ यता यहाँ के टोल भन्छ अरे यसलाई?
भोलि पर्सि छुट्टी होला।
अँ, गमलाहरू हेर्दा।
आमामा किसिमले गर्छ त घेरामा त।
अर्को कस्तो चाङ हालेर यस्तो गर्छ अर्कै।
ए, म त यो
पिङ्क कलर, यो फेरि यस्तो कलर। अब मेरो घरको घरमा फेरि यस्तो फुल फुलेछ है, हरिदाईको घर। अब हामी यताबाट गुम्बा फेदी निस्कने। ए, गुम्बा फेदी ठ्याक्क आइपुग्यो। केटीहरू गइसक्यो होला अगाडि। अँ ल, क्राउड। अस्ति नै मैले भ्लगमा देखाएको धारामा त अहिले त ऊ पानी थापेको। अस्ति हामी आउँदा त खाली थियो है, अहिले त पानी थाप्दो रहेछ। ऊ माथिबाट जाऊँ हामी उताबाट।
उहाँ गएर पुरै गेट बनाउँदै रहेछ।
यो पहिलाको गेट भत्कियो के अरे त्यो ल्यान्डस्लाइडले, अहिले फेरि नयाँ गेट बनाउँदैछ कि, अब कहिले कम्प्लिट हुन्छ। त्यसपछि बल्ल बाटो राम्रो बनाउने होला नि त, पहिला सिमेन्टेड थियो के अरे।
बिहान त कस्तो भयो, मै धुप लाग्ने।
दुईजना रनरहरू चाहिँ कति राम्रो छ त। म उताको पुरानो गुम्बा, गुम्बा चाहिँ यताको साइडतिर छ, उतातिरबाट जानुपर्छ। हामी अब त्यतैतिर लाग्यो। पुरानो गुम्बा, यताको नयाँ गुम्बा। नयाँ गुम्बा अझै पुरा उस कम्पाउन्डहरू नभ्याएर होला कि बन्द हुन्छ कि।
भइहाल्यो, केही नै बनाएको छैन अरे।
कति राम्रो देखेको है नयाँ गुम्बा। तरुनीहरू उता, तरुनीहरू चाहिँ माथि गुम्बातिर गयो। हेलो। हालिदिएको रहेछ। ल, आयो हामी नयाँ गुम्बामा। अब बन्द रहेछ। ल, कताबाट, उताबाट घुमौँ न त।
यता नि आउँदो रहेछ खै।
हालिदिएको है। होइन।
लान्छ नि है।
अँ, रहेछ है, ट्याक्क ट्याक्क हिँड्ने। अँ, माछा मारेर सेतै सेतो कपडा कालै बनाउनु। यो अर्कै बाटो।
सिक्किममा चारधाममा भन्दा उतापट्टि छ कि यस्तो सेम यस्तै गुम्बा।
अँ।
यसरी पछाडि यस्तो छ।
पहिलाको एउटा यी वकको भ्लगमा नि छ हौ यो त, यस्तरी बाटो। अब यताबाट राइट टर्न गर्दै जाने यताबाटै। ल, अब हामी यताबाट घुम्ने। बनाउँदै रहेछ, के के बनाउँछ।
वन थियो अनि ऊ त्यहाँ थियो पार्किङ थियो नि त।
अब यहाँ त बस्ने उ त्यो होस्टेलहरू होला कि अब है। होस्टेलहरू उताको पुरानो भयो नि त, ऊ सबै ऊ त्यस्तो भएर रहेछ है। कस्तो पुरानो, अँ, पुरानो भयो रहेछ। अब यो नयाँ बनाउँछ होला क्या। स्कुल हो, आफूहरू पढ्ने स्कुल हो अब यहाँ। ए अँ अँ, तिम्रो नाम के हो नि?
मेरो नाम कर्म राङ्गेल।
कर्मा?
कर्म राङ्गेल।
कहाँ हो नि घर?
मुगु।
मुगु हो? आमा, कताको मान्छे कता हो त नि पढ्ने भनेर।
कान्छा हो कि माइला हो?
कान्छा।
कान्छा हो।
ए, सामान छ क्या त्यसमा, के के सामान राखेको छ। अनि भोलि पर्सि यो भाइहरू पढ्ने स्कुल बनाएको अरे क्या यो चाहिँ।
मुगुबाट आएको।
अँ, त्यही त नि।
मुगुबाट आएको रे।
अँ, यो चाहिँ स्कुल अरे, फ्युचरको लागि स्कुल बनाएको अरे, हाम्रो मोङ्क बाबुहरू पढ्ने स्कुल। Let's go. यताबाट चाहिँ भन्ज्याङ कार्की मन्दिर हुँदै भन्ज्याङ हुँदै जाऊँ है।
यताबाट।
अँ, हाम्रै एरिया हो। हामी जङ्गलतिर यहाँ चाहिँ अलिकति मलाई मान्छे धेरै भएको बेलामा हिँड्न मन लाग्छ क्या है। अलिक सुनसान जङ्गल छ क्या यहाँ चाहिँ। कति मजाको देखेको है, शीतल है। आमा, कस्तो राम्रोसँग आनन्द लागेको हिँड्दा नि। हामी त अहिले त पङ्खा चाहिएको छैन, एसीमा बसे जस्तै भएछ। हो, ल ल ल ल है मोटी, अहै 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 अहै, यिनीहरू त अब भोलि त ल है ल है, दौडे दौडे, अहै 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 अहै। अब त्यहाँ गएर सास फुल्छ, अब त्यहाँ गएर सास फुल्छ है। भेट्यो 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 भेट्यो, स्याबास स्याबास, भेट्यो।
आयामा, अब तिनीहरू जान्छ त त्यहाँ स्याहाँ स्याहाँ भएर बस। कार्कीको मन्दिर छ यहाँ, कार्की डाँडा। कार्कीको मन्दिरबाट ठ्याक्कै उता गएपछि भन्ज्याङ हामी। यो चाहिँ हामीले चाहिँ हाम्रो वरपरको पर्यटकीय क्षेत्र जस्तो जस्तै हो नि त, यो पनि हाम्रो पोखराको पर्यटकीय क्षेत्रको
मान्छेको यात्रा हेला गरेर आएको।
एक्सप्लोर गर्दैछु क्या आज मैले। मान्छेहरू कति यहाँ यस्तो यो जाडोमा हिमाल यस्तो दामी देख्छ यहाँबाट है।
घाम
कार्की मन्दिर भयो, यहाँनिर पिकनिक खान नि आउँछ मान्छेहरू एकदमै। अनि अब यो त तल भयो कार्कीहरूको बसोबास धेरै छ क्या, त्यही भएर कार्कीहरूको मन्दिर।
अन्त
यहाँ के लेखेछ?
जयकोट
कोट सामुदायिक वन उद्योग हो के हो, वन उद्योग। ल अब हामी यता चाहिँ पोखरा पुरा राम्रो देखिन्छ यहाँबाट चाहिँ। जाडोमा भए हिमाल टन्न देखिन्थ्यो, अब जाडोमा आउन सकिएन, अहिले बादल मात्रै छ डम्मै। ल खै अब यहाँबाट पोखराको भ्यू। ओ पारी यहाँ सराङकोट, यता काउँ डाँडा, ऊ वहाँ छेउमा मणिपाल।
गाउँको डाँडैमा हो छैन। मणिपाल
मणिपालतिर हामफाल भइजाला फेरि।
मणिपाल हो त्यो, मणिपाल स्तूपा त्यो उता उता ऊ शिवजीको नि देखिएछ
उहाँ स्तूपा, अरू यतातिर छेकिएछ, एयरपोर्टहरू छेकिएछ। के अरे उस पुम्दीकोट, यो स्तूपाको अलिकति माथिपट्टि पुम्दीकोटको
पुम्दीकोट महादेव। होइन ऊ त्यहाँको रुख माछा जस्तो देखेछ कि मेरो आँखाले मात्रै त्यस्तो हो।
खै कहाँ?
त्यो डाँडाको माछा जस्तै देखेछ मलाई है
अँ, मैले नि।
ल यो हो पोखरा।
मान्छे
पोखरा पनि अझै फुलबारी साइड, फुलबारी साइड हो अझै।
मणिपाल। डट डट जस्तो
मनी फाल, मनी पैसा फाल ठाउँ हो त्यो भन्ने।
ए हेर त त्यत्रो धान आउने बारी हो।
ल
पोहोर हो कि कहिले हो, हामी आउँदा पुरा हरियाली थियो, अहिले घरै घर।
दिनु न।
ल अब यता चाहिँ हाम्रो ग्याङ गाइस, या यो आया यो
ए, खिच्नु न।
गर्मी भयो, हावा आएन। अब हामी लाग्यौँ। ए सबै इभिनिङ वकमा हिँड्नेहरू। हामी चाहिँ अब यता भन्ज्याङतिर निस्किन्छौँ हामी। तरुनीलाई यति जोस आएको छ, दौडेको दौडै छ। साथी पाउने र नपाउने फरक हुँदो रहेछ के। एक्लै भए त्यो दौडिन्थेन, आज साथी पाएको भएर खुब दौडेछ। यस्तो साथी लिएर दिनदिनै आइदिन पा त यो त कडा एक्सर्साइज गर्दो रहेछ। हामीलाई धरी भएछ है, यस्तो जङ्गल छ। आहा कति शीतलो देखेछ भाइ।
टाढैबाट त राम्रै।
अहिले स्ट्रिट नम्बर 5 काहुँ भन्ज्याङ तिलाहार टोल विकास संस्था वडा नम्बर 11 अरे। ल रहेछ कति मजाको। यहाँको बासिन्दाहरू होला फुटबल खेल्दैछ। अब यताबाट हामी भन्ज्याङ निस्किने। मजा छ हिँड्नलाई त। चौतारामा बसेछ केटीहरू त, बुढाबुढीहरू नि बसेछ। अब भन्ज्याङमा आयो हामी। ए फुलबारी माथि गयो काउँ डाँडा, हामी आएको यता माटोपानी हुँदै अब यता भन्ज्याङ। ल हामी अब यता लाग्ने, ओह्रालो लाग्ने। यो चौतारा यस्तो दामी छ है। हामी चाहिँ यहाँ चौतारामा एकछिन बल बिसायो। ए कति धेरै मान्छेहरू छ यहाँ चौतारामा। बरु यति पुरानो चौतारा, मेरो दुई तिनवटा भ्लगमै छ होला यो त। अब यहाँ एकछिन बल बिसाएर अब हामी यता तल भन्ज्याङ पानीको मुहान छ, त्यतातिर जाने मूलको पानी।
त्योभन्दा भित्र पस्नेमा पेन्सन हो, त्योबाट अलि भित्र गएपछि त्यहाँ।
त्यो हस्पिटलको सिरा यहाँ त म पनि ब्रेक लाग्दैन अब।
यताबाट अब हामी यताबाट पानीको मुहानतिर।
यो त झऱ्यो भने यस्तै आउँछ, बैगनको बोट जस्तो है।
बैगन, त्यो काँडे बैगन त होइन, त्यो काँडे हुन्छ नि तितो हुने। कति राम्रो झुप्पा फलेको हेर्न यी।
होइन होला, होइन होला।
आहा कति राम्रो देखिन्छ त।
खानेकुरा भए मान्छेले छोड्ने।
होइन पाकेकै छैन त, कहाँबाट हुन्छ त?
मलाई त
फेरि कच्ची रोड रहेछ। अब यहाँबाट आउँछ नि ले यति त उ यहाँ पानी यहाँ थाप्नेहरू त यहाँ बल बिसाउन पायो नि त।
स्कुटर आउनेहरू कसरी आयो यहाँ, कसरी चढायो?
कति राम्रो पार्टी बनाइदियो रहेछ है अहिले त।
त्यहाँबाट बाटो छ तल जाने, मुनाबाट होला।
अँ बाटो छ नि, यहाँबाट सिँढी छ कि हिँड।
यहाँ यता
अँ ऊ हिँड्न। अँ ऊ त्यहीँ हो क्या, ऊ मूलको पानी। ऊ तिनीहरू वहाँ पुगिसकेछ। ल हामी आयो मूल पानीमा।
पहिला कस्तो हुल हुन्थ्यो नि त है यहाँ।
राइट, ओ मूलको पानी। ओइ छ्या त्यस्तो गर्छस् घिनलाग्दो गरेर। कस्तो मजाले कहाँबाट ए यहाँ ट्याङ्की राख्दो रहेछ नि त नि।
पनि मिठै लाग्यो मलाई।
यहाँ के नोटिस ओइ रोडला, यहाँ के
हातलाई पनि छ्याप्दैन।
भिजाइ के त धेरै लौ जा। भिजेको त देखिन्छ।
ए
मार्यो यिनीहरूले त।
आच्छा।
भयो भयो, नभिजा, यो त पुरा देखिन्छ।
आच्छा।
डराएको होइन, आनन्दै भएछ नि। हो त नि, यस्तो हिँड्ने मिरिक भएछ। आहा, कति आनन्द आएको पानी।
म त खानुहुन्न। खानुहुन्न।
सब भिज्यो।
ल जुगा परेको रे खुट्टामा आन्टीको, अनि अहिले नि जुगा हुन डराइरहेछ। बस है, लड्लास्। गयो भने तल ऊ तल भन्ज्याङमा जान्छस्, अर्को भन्ज्याङ खाल्टोमा।
टोक्छ।
भाग्नलाई यस्तो रेडी भएको।
होइन।
यहाँबाट लड्यो भने।
यी फट्याङ्ग्रा छु न, फुट्ट उड्छ त्यो। ऊ ऊ ऊ ऊ।
पानी त यो त
हजुर सुन्नु।
ऊ।
एकदम सफा होला है।
म यहाँबाट लड्यो भने मम्मी भित्र भित्र न।
कति सानो सानो है फट्याङ्ग्रा है, कति धेरै। ढुङ्गा र फट्याङ्ग्राको कलर एउटै छ। ल हेर।
हिँडेर रहेछ यहाँ लपक्कै। सानो हालेर चल्दैन ढुङ्गा जस्तो त्यो।
ल भरेर आइहाल। ल आरुषीले पानी भर्यो।
आसी अर्को साइडबाट भन्न।
भयो नि, जताबाट भऱ्यो नि। ल ल भयो आइज।
ल
आरुषीले मूलको पानीको एक्सपिरियन्स गर्यो।
पन्नी।
फेरि माथि मूलको पानी खाएर हाँसो गरेर निस्क्यो। अब हामी चाहिँ कताबाट जाने फेरि?
मम्मी त होइन।
हामी अहिलेको चौतारातिर उक्लियो अब। किनभने तल गयो भने हामी उहाँ तल चिसो पानीबाट घुम्नुपर्छ क्या। चिसो पानीतिर किन घुम्ने? केटीहरू त दौड्यो फेरि। ल अब हामी फेरि फर्केको लागि
पनि हुन्छ कि शरीरलाई।
आयो अब चौतारा। यति उकालो त अघि तैँले कति उकालो भन्थिस् नि, आइहाल्यो नि अब त चौतारा। त्यहाँ गएर मजाले बल बिसाउने हामी। थाके 10-15 मिनटै बसी नि हुन्छ क्या। त्यहाँबाट जाम्ला। बाजेहरू यस्तै हिँड्न सकेछ चौतारामा।
भिजेको त जाडो हुन्छ। यो त भित्री भयो नि त त्यसरी आफैले भिजाएको कि।
ल चौतारामा आइपुग्यो हामी फेरि। अब एकछिन बल बिसाउने अनि ओह्रालो लाग्ने।
किन भेटेर
चियर्स गरेपछि मुखमा हाल।
ल 3, 2, 1, go. Cheers.
नानी एउटा
फेरि हिँड्नै सकिन्न क्या।
अब सकिँदैन हिँडेर त छोरो। ल हामी यस्तो खाँदै हो। यो खासमा खानेकुरा त होइन, तर यहाँ बसी बिहालो खानेकुरा त होइन। लौ मुख आ
लोफुरा
आजको मजा आयो।
एकछिन स्विमिङ खेल्यो है।
के अरे छुट्टी सकिन लागिसकेको थियो, बोर भएर बसेको थियो आरुषी। आज thanks to me होइन।
बोर भएर
ल आरुषीलाई इन्जोय भयो आज जे भयो नि।
लोकल कुखुरा।
खानेकुरा त फेरि अर्को पनि निस्क्यो है यहाँ, चना। ल चना नि खाऊ केटी केटी, तिमीहरूको उसो यो डाइट हो झन् चना त।
एनर्जी
ल खानेकुरा त्यस्तै निस्केको छ नि यहाँ त ट्याक ट्याक्कै।
एनर्जी।
लोफु राडो महिल।
लोफुराडोम हिल रो लोफुराडोम डोम डोम जोडेको थियो।
राडो महिल। ओ my God.
Okay, लोफुराडोम hill restaurant.
होइन, त्यहाँ उस छ, लोफुरा छ अनि उस छ अनि डोम अनि हिल रेस्टुरेन्ट तथा होमस्टे। अनि
लोफुरा डोम हिल रेस्टुरेन्ट।
अनि यो कालिज फार्म।
कालिज फार्म, लोकल कुखुरा, थकाली खाना।
लोकको थकाली खाना।
कन्टिन्यू जान्छु।
फोन झिकिरहेको फिनिस।
खाउ खाउ झ्यायो।
खाएर
त्यो प्रोटिनवाला बिस्कुट जस्तो।
ल अब हामी यहाँबाट लाग्ने
ल म उठ्छु अब।
जाम जाम। ल यहाँबाट अब
मम्मी हाम्रो सुपरम्यान खिच्नु है।
उताबाट आयो।
यता गएर पानीमा भिजेर आयो, अब यता घर जाने। यता गयो काउन्डाडा गुड सिटिजन। ल यिनीहरूले चाहिँ डस्टबिनमा गएर फालेर आयो है। Let's go अब back to home. Black and white food station अरे नानी त्यहाँ त। यता पोखरा भ्याली। अब यताबाट यिनीहरू हिँड्दैछ, अब हामी पनि घरतिर लाग्यो। आज नन्दले बेसरी एक्सर्साइज गरेछ, भरे घर जाँदा नन्द त स्लिम हुन्छ कि क्या हो। भर्ने यस्तो बोतल लिएर जाँदैछ। ल सबै पानी भर्ने भन्दै कोही झोलामा बोकेर कोही यसो डोकामा बोकेर मूलतिर अहिले हामी गएको मूलतिर जाँदैछौँ। इन्स्टिच्युट अफ हेल्थ साइन्स प्राली यो चाहिँ होस्टेल स्ट्रिट नम्बर 2। यता हामी चाहिँ अब तल पोखरा जानलाई।
पानी लाने बेलामा त पुरा हरियाइदियो है।
ठाडै ओह्रालो लाटो हिँड्ने जस्तै हिँड्नु पऱ्यो हामी यहाँ प्याके प्याके पर्दै। किन आयो फेरि फर्केर?
गुड
किन तल जानु मन लागेर?
चना पचाएको एनर्जी आएको यो चनाले।
ल कति राम्रो सिँढी घर होला नि।
स्ट्रिटमा मम्मीले माथिबाट आएर हो त्यहाँ खेल्दो रहेछ सबै।
मैदानमा आइपुग्यो अब। मैदानमा आइपुग्यो अब। अब यो चाहिँ चिउलीपार चाहिँ समाजनिर आइपुग्यो हामी। ल यहाँदेखि चाहिँ यहाँ त के को घर, मान्छेको घर हो कि के को घर होला यो? हेर न। अँ त नि मान्छे बस्ने घर रहेछ के रहेछ यहाँ? यस्तो बनाएर रहेछ। होइन यो के छ त्यो कुर्ने मान्छे होला। अँ कुर्ने मान्छे होला उसो होला। बच्चा त एक्सर्साइज गर्ने ठाउँमा गएछ, पालो पाइन कि के हो हेरेर बसेछ।
ल मान्छेहरूले
नानीहरू आएको छ गर्दैछ। ल यसरी प्रशंसा त उहाँ रहेछ हौ। यिनीहरू यहाँ एक्सर्साइज गर्ने ठाउँमा फेरि म हो त्यो घोप्टी जाला।
त्यहाँ हेर्न
उहाँ खेलेर रहेछ नि त आरुषि त।
त्यो हेर्न, त्यसको बडी वेट चाहिँ त्यसले झर्नु सक्दैन आफैले।
आफै गएको रहेछ कि है। केटाकेटीको पछि गर्दै नि हुने के हो आफू हेर्छ।
लड्ला बरु, लड्ला बरु, लड्ला।
हाम्रो स्कुलमा नि यही।
ओ यस, गर गर ल गर।
छोडिदिउँ खुट्टै पुगेन।
सकेन रे।
माथि पुग्दैन,
राइट, बल लगाएको। राइट।
माथि गएर नि हो।
सकेसम्म होला नि,
एकछिन है।
सबै होइन होला, अलिअलि मात्रै होला।
ए म त यस्तो तानी होला होला भनेको।
भयो।
ए शान्ति कति एक्सर्साइज गर्यो?
उ त्यो गरौँ।
टन्नै गर्यो
त्यो त भेट्दैन भन्दा यता हाम्रो लेभलको यहाँ रहेछ।
ड्राइभर दाइ। आया अब तैँले तान।
अब तैँले तान, तैँले तान।
वा यो पो मजा रहेछ त।
अलि ढङ्ग हुन्छ।
आहा अँ
ल छिटो।
आफूले त भेटाउँदै भेटाउँदै
ल है, यो नन्द आन्टीलाई डेली यहाँ ल्याएर राखिदिनु पर्यो है।
मैले
फुस्के भन्छ गयो।
अँ अँ के अरे सिटअप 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 हो क्या।
ल हामीले 15 दिनको एक्सर्साइज हाजेको।
पानी पऱ्यो जाम अब त, पानी पऱ्यो जाम
ऊ त्यो लास्ट ट्राई हान्ने भनेको।
त्यो त एकदम उस हुन्छ प्रशंसा।
आरुषि आइज न।
जा। त्यसो होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट।
होइन, त्यो आफू मात्रै होइन कि। 1 3 2 1 go. Left right फर्स्टमा। 3 2 1 go. 3 2 1 go.
म त लोड्छु जस्तो छ यार।
आथा मच्छरले टोक्दो रहेछ।
यसरी नै मजा तर
त्यसो त्यो एक्सर्साइजै भएन नि। ल भाइ जाम जाम जाम, पानी पऱ्यो धेरै लाग्यो घरतिर।
जाम।
जाम छिटो आइज। यो चाहिँ घर आउनै जाम भन्दा पनि नमानेर यस्तो भएछ। ल अब यिनीहरू मस्ती भयो आज।
सब खेल्यो।
मजा आयो आरुषि आज त। ओहो कडा एक्सर्साइज है आरुषि।
दामी भयो।
सब ट्राई हानेको रे।
अँ, सबै ट्राई हान्यो।
अस्तिको जस्तो अन्त बोतल नि खाली भएको, मोबाइल
ब्युटी पार्लर।
हामी उताको भेटमा जानुपर्छ होला। अब त्यो है
उता पेटी पेटी हिँड न, हिँड, पेटी पेटी।
उता त डर फर्क्यो।
फाल्दियो?
फर्क्यो।
फर्कियो अरे क्या, फालिदियो होइन।
त्यही होइन, हामीले अघि देखेको यसरी उभाएको त्यही छ त।
होइन। ए, सामातेको होला।
हरेक पसलमा
ठुलो पऱ्यो भने हो क्या हाम्रो झ्याउ यतिको बच्चा शीतल भएकोले है।
मम्मी, दिव्याको घर नि यतै हो।
अँ।
अँ।
अब हामी चाहिँ चापा पानीतिर आयो। पहिला हामी बच्चामा पानी भर्न आउने यहाँनिर सानो कुवा थियो, हो त्यो कुवातिर आइपुग्यो हामी चाहिँ। भुट्टा तिमीहरूलाई मनपर्छ भुट्टा? देवी आमासम्म होइन के अरे? यता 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 हेर भन्न।
चण्डी बजेलाई त सबले चिन्छ यो।
होइन, भटभटेले सुनेन, फेरि भन् त।
चण्डी बजेलाई त सबले चिन्छ।
चण्डी बजेलाई सबैले चिन्छ अरे आरुषीले भनेको।
फेमस।
अनि चण्डी बजे पोखरामा फेमस छ भन्न।
फेमस, पोखराको फेमस मान्छे।
अँ, भाइरल बजे हो क्या।
होइन, यसरी हिँड्यो नि, ए यताको मान्छेलाई नि ए हजुर भन्दै बोलिदिनु हुन्थ्यो।
भाइरल बजे हो क्या चण्डी बजे त, जमेला चिन्छ। यहाँ चाहिँ बच्चामा हामी पानी भर्न आउने ठाउँ हो यो चाहिँ मेन। यहाँ चापा पानी भनेको नामाकरण यसबाट हो। यहाँ चाहिँ घैँटोमा पानी राख्दो रहेछ यहाँ चाहिँ, घैँटोमा पानी। यहाँ त अहिले त नरहेछ क्या हो। ल यहाँ पहिला हामी चाहिँ बच्चामा पानी भर्न आउने, एकदम बर्खामा यहाँ मूल फुटेर पानी हुन्थ्यो। अनि यो पानी चाहिँ अहिले त पानी नहुँदो रहेछ के हो।
ए
ए यहाँ पानी हो क्या यो। पहिला हामीले यो पानी खान्थ्यो क्या हामीले। यी
गुफाको पानी,
है त्यो पानी
पानी त छ तर पहिलाको जस्तो मूल नफुट्दो रहेछ। ए यो यहाँको पानी बाटोमा बगेर जान्थ्यो पहिला, अनि हामीले यो पानी खान्थ्यो।
गुफामा स्विमिङ गर्न जानु हुन अरे नि त।
यो ल ओसारेर खोइ के छ र, सानो सानो
के हो त्यो? यस्तो छाचा।
यस्तो त काठमाडौँ जाने बाटोमै छ त अनि।
किराहरू होला नि। यी अँ पानी त रहेछ तर यस्तो रहेछ कि त लगिदियो होला के।
जम जम किरा धेरै।
टङ्की बनाइदियो अनि त्यहाँ
त्यही भएर पहिलाको हामी आउने चापा पानीको मेरो मूल त यो हो के अरे खासमा। कति पुरानो रुख रहेछ हेर त आमा। अहिले चाहिँ यस्तो ट्याङ्की बनाइदियो रहेछ, पानी नरहेछ। हाम्रो बचपनको याद।
त्यो पानीलाई यहाँ ल्याएर
अनि त्यही पानी यहाँ घैँटोमा राखेर यस्तो गर्दैछ।
भरेर ल्या।
त्यही पानीको पिउने पानी हो त्यो चाहिँ। हामी यताबाट छिरेर माटे पानी निस्केर अनि माटे पानीबाट घरतिर प्रस्थान। यता उता जान्छ, यता यता यता। स्ट्रिट नम्बर 15 याद गर है।
टनल देखेछ।
दौडेको दौडेछ आमा, कडा छ भरे जिउ दुख्यो भनेर सुत्ने छ भनेको।
आज त एक्सर्साइज पनि गरियो भरे
कता गएको त नि आफूहरू? ऊ यहाँबाटै स्ट्रिट नम्बर 16। ल हिँड, ल स्ट्रिट नम्बर 16मा छिर्यो हामी। हामी हिँड्दा हिँड्दा बत्ती बाल्ने बेला नि भइसक्यो केटी हो। अब जाऊँ।
धुपको बास्ना आइसक्यो।
अँ बत्ती बालिसक्यो मान्छेले। सत्सङ्ग मन्दिर आयो। अँ ल हामी त उहाँ यो के को यत्रो ठुलो गेट हालेछ त यहाँ? ए स्कुलको, ए हिल पोइन्ट स्कुल है।
बल्ल यहाँदेखि अस्ति माथि थियो,
अँ हामी तल अस्ति तल थियो नि है, हामी त तलको बाटो जानुपर्ने रहेछ। भनेपछि त 17मा छिर्नुपर्ने रहेछ।
हामी 16बाट छिर्यो है।
यहाँबाट त स्ट्रिट नम्बर 17मा छिर्नुपर्ने रहेछ। हामी 16बाट छिरेर शङ्कर राइस मिलमा निस्केला भनेको त शीतलदेवी मन्दिरको पछाडिको आमाहरूको अद्वैत संस्थाको सत्सङ्ग मन्दिरमा आइपुग्यो हामी त। ल है
त्यहाँभन्दा माथि
माथि मन्दिरमा आइपुग्यो हामी त। ल ठ्याक्कै बाटो नै फेरो परिगयो क्या अहिले त।
आज त हिजो कि आज भद्रकालीमा आरती हुन्छ नि,
पखन एकछिन, त्यति साह्रो नदौड। अब
शीतलदेवीमा आरती हुने बेला भयो हिजो भद्र हामी
देवी मन्दिर आइपुग्यो।
17बाट छिर्न पर्दो रहेछ। बल्ल अस्तिको ठाउँमा पुग्दो रहेछ।
अँ अब मन्दिर क्रस गरेर अब हामी तल लाग्नुपर्छ घर जानलाई। अहिले हामी बिजी हस्पिटल आयो।
बिजी हस्पिटलबाट तल गएपछि घर। नयाँ क्याफे रहेछ यहाँ त। बिजी हस्पिटलबाट यता गयो भने वडा नम्बर 12, हामी अब तलतिर। माटेपानी मार्ग स्ट्रिट नम्बर 12 रहेछ। यो चाहिँ माटेपानी वडा नम्बर 12 को ठ्याक्कै वडा पछाडि पारीबाट आउँदैछ। ल ए बाटो हेर, बाटो हेर, गाडी आयो। ल
न पैसा छ न मेरो।
फाइनली हामी शङ्कर राइस मिल आइपुग्यो। यहाँ निस्किने भनेर हामी त्यत्रो फनाकै घुमेको, यहाँ निस्किने भनेर आज हामी उल्टो बाटो आएर यहाँ निस्किने भनेको।
अँ पठाउ चोकमा आइपुग्यो हामी।
पठाउ चोक आइपुग्यो, पठाउ चोक भइगयो।
पठाउमा जाने हो, पठाउ चोकमा।
ओहो आन्टी त केरा किनेर आएछ। ओइ हामी अब यहाँ कुलोमा आइपुग्यो। अब यता गयो हस्पिटल चोकतिर हो, यता गयो हाम्रो घरतिर हो, तर यताबाट नि जान मिल्छ हाम्रो घर। त्यही भएर हामी चाहिँ अब यिनीहरू यताबाट जाऊँ भनेर भनेछ। अब चाहिँ यताबाट निस्क्यो हामी, अब जान मिल्छ। तर यी केटी त यताबाट आथेको घरतिर जाने भनेर उहाँ यतातिर पो हिँड्यो त।
हामी त आज त रोड
ल आसमा आथे घर जाऊँ भनेर तलतिर झऱ्यो हामी त, घरतिर नगएर। यो सेतो फुल कति राम्रो देखेछ, तर क्यामेरामा त राम्रो आएन।
योमा है
तर मोबाइलमा राम्रो नआएछ, भिडियोमा त
बेलुका
रात परेको त। लौका। ल अब यताबाट हामी यता मोड्यो, हामी ठ्याक्कै शिव मन्दिरको अगाडि पुग्छ यहाँबाट गयो भने चाहिँ।
आयो।
अब यताबाट आसमा आएको थियो घर पसौँ भनेर यसले यता ल्यायो। अब हामी कुकुर भएर, कुकुर भए नि केही नि गर्दैन, हिँड।
ढोका खोलम।
कुकुरको खाँदा नि
को होला?
कुकुर भए नि केही नि गर्दैन के।
हामी होला।
हेलो, डराएर हेर्न फाकैमा बोलेर हिँड्न त। ल हिँड, ल बल जहाँ सकियो आएर केरा खाँदै
त्यसरी गराउने रिङ्गटा लाग्छ।
खाइसक्यो। यहाँ दाइले केरा ल्याएर राख्दैछ, यिनीहरू केरा खाँदै।
सुन्ने त हुन्थ्यो नि, उहाँ गराउने बेसरी त्यो
त्यही त नि, कान नसुन्ने त साह्रै गाह्रो के।
साह्रो गाह्रो त नि। यो त सिलाउन लाग्यो भने केही गर्दैन कि।
ल हेर, ल हेर, ल ल ल
यिनीहरू बाहिर
मेरो माथि उफ्रियो भने
ल। अब यो दुइटा आएर, यो दुइटा डराएर ढोकाभित्र।
मेरो जत्रो हाइटको छ त्यो त के होस्।
ल ल होइन, तैँले त्यहाँ गेट खोलिदिन्छ भनेर त्यो त्यसरी कुरेको हेर त।
हेर्न यो बाटो
ल हेर, ल हेर, ऊ हेर्न फुत्तै निस्किम न, रेडी पोजिसनमा छ।
जाने होइन।
ल जा, ल ऊ ऊ ऊ
यता हेर्नु, यता हेर्नु, मुख हेर, हेर, मुख हालिहाल्नु।
ल ल छोडिदे रे, ल गेट खोलिदे। ऊ ऊ ऊ त्यो होइन, ल हेर, ल हेर, ल हेर, आइज छिटो आइज, अब त्यसलाई समातेछ, छिटो आइज, छिटो आइज न। ए आमा हो, फु फु, मचेर आयो, मचेर आयो, छिटो आइज। यो दुइटा डराएर हेर त यस्तो, आमा
नागे नागे नागे
डराएर।
नछोड्नु है।
राख्नु नि यता।
बाहिर बाहिरको
जा न बाहिर जा, बाहिर जा।
माया गर्नु पर्दैन झन्।
भाग्यो भाग्यो भाग्यो। ल गयो दिदी है, ल भयो, ल है बाई बाई।
बाई बाई।
तिनीहरूको हालखबर चाहिँ के छ?
यो घरबाट निस्क्यो अब हामी। केटीहरू चाहिँ कुकुर देखेर डराएर उहाँ पुगेर बसेछ, हामी निस्क्यो अब। आएर बसेर रहेछ त। के छ, घर जाने होइन? ओइ घर जाने होइन? ऊ सुसु गरिदियो यसले त। ल हिँड्जाम, ल नन्दा आन्टी बाई बाई, ल बाई बाई। ल हामी चाहिँ अब घरतिर लाग्यो। ल अब हामी घरतिर।
उसले क्लास पुरै टपेर, पुरै टपेर
ल हामी अब घरमा आइपुग्यो बल्ल फाइनली घर अँधेरो।
क्रेडिट नलिनु।
हकाल्ने मात्र हो कि अब।
ल finally back to home. Okay bye bye
Bye bye,
हेर्न कसले
Prashansa, bye bye.
thanks for watching.
Good.